पीडा दिएपछि त हुन्छ त, छोरी मान्छे र छोरी मान्छे मरवा बुझ्नु भएन, कसरी सौता लाग्नै जानु त्यही माथि।
त्यो छोडिदिऊ न, मिल्ने कि मिल्ने त्यो छोडिदिऊ, त्यो सकेको त्यो
टेन्सन नगर्नु, मिल्ने कि नमिल्ने, नमिल्ने हो भने तपाईँको त्यो झिकाइहाल्नु सकिएको।
नमिल्ने भनिसक्यो, उसको नमिल्ने नै हो।
तपाईँलाई हामी
टिका टालो हामी लगाइदिन्छौँ ल, टिका लगाएर छोडिदिन्छौँ हामी।
टिका लगाएर यता दाइले टिका लगाएर बिदा गरिदिन्छौँ सम्बन्ध, तपाईँको र हाम्रो सम्बन्ध पनि सकिन्छ आजदेखि।
के गर्नुपर्छ? यो हामी आइरहनु पनि भ्याउँदैनौँ, किनभने हामी पनि ज्याला मजदुरी गरेर खाने मान्छे हो।
श्रीमतीले एकछिन टुङ्गा लगाउने दियो आफ्नो भाउ, तपाईँको भाउजू।
बुढाले देख्छ होला, त्यसको सन्तानले देख्छ पनि भन्नु पर्दैन, बडो आनन्द खुलम खुलम हुनुहुन्छ तपाईँ। ल्याउनु बोलाउनु आजै फ्यामिली पनि छन् सबैजना, तपाईँको सादी गरी होरी चट्ट गरेर जाने हो।
अनि के के गर्ने, कहाँ रमाउने, कहाँ जमाउने, के गर्ने,
जेसुकै गर्नुभयो तपाईँलाई फेरि।
किन हामी बारे बार बार हामी यस्तो बोकेर हामी यस्तो बिरामी लिएर हिँड्न सक्दैनौँ।
कसो गर्ने त अब तपाईँ?
तपाईँहरूले नै लिएर आउँछु भनेर भन्नुभएको होइन, लिएर
कसरी हामीले भन्यौँ तिमीलाई हिजो मोबाइल ल्याऊ, नम्बर देऊ भन्दा पनि देऊ न, अनि ल कहिले निकाल्न भन्दा टाइम दिन्छु भनेर भनेको तिमीले, खै कति कहिले कुन टाइम टाइम पनि दिन्छु भनेर भनेको थियो।
भनेर जानुभएको, तपाईँहरूले नै खोज्नु भएको मान्छे खोजेर लिएर आउनु, मलाई चाहिएको
निकाल्छु भनेको छ, तँ निकाल्छु, हुन्छ, म खादिन्छु भनेको, निकाल निकाल यहाँ
फाइनलिङ गरेर जाने, फाइनल कुरा।
बोलाइदिनु नि त त्यो कोही हो भने।
त्यत्रो सिधा कुरा भयो,
टिका टालो त हुने भइसक्यो, तपाईँको इच्छामा हुने भयो सबै कुरा।
तपाईँको इच्छा
छोडिदिएको स्वतन्त्रमा भनेर भन्नु थियो कि
स्वतन्त्र भएर अनि यो घाँडो के भित्र हिँड्नुहुन्छ?
किन यो घिटघिटो हुन्छ होइन, तनाव हुन्छ, बिचरा दाइ त्यतिकै रोगी हुनुहुन्छ, उहाँलाई किन दिन
त्यतिकै उहाँ बुढी नआउने हुँदा पनि उसलाई पीडा भएर त्यतिकै अझै झन् च्यापिरहेको छ उसलाई।
मानसिक रूपमा तनाव भएछ नि, शारीरिक रूपमा दुर्बल छँदैछ।
बोलाउनु न, लु बोलाउनु। उहाँ दाईको यहाँ बुहारी भाइ दिदी भेना पनि हुनुहुन्छ। हामी सादी चट्ट गरे हिजो कुरा गर्नुभयो तपाईँले, यत्रो 12 वर्षको जेठी छोरी भएछ होइन, सिन्दुर पोते गरेको छैन अरे, त्यत्रो बच्चा पाउन्जेलसम्म के हेरेर बस्यो, सिन्दुर पोते नगरे त्यो बच्चा त्यतिकै किन पाएको, सिन्दुर पोते गरेर पाउनु पर्थ्यो, किन पाएको?
कसैले नगरेपछि कताबाट गर्नु त?
सिन्दुर पोते गरेन, मलाई कुलमा चढाएन, उसो त्यो पनि थियो क्या उसले भनेको।
अनि त्यो
पनि चढाउने, सिन्दुर पोते सबै गर्ने आज लु न लु होइन,
नत्र भने हिजो पनि भनेको हामीले तपाईँहरू मिल्नुहुन्छ नि आज बिहे गरेर लाने हामी भनेको, यो पनि होइन।
कि यता भाइसँग गर्नु पर्यो होइन, लिएर जाने कि होइन भने अर्को बोलाएर
बोलाउने सिन्दुर पोते टिका टाढा दाइले बिचरा टिका लगाएर
तपाईँलाई त दुवै हातमा गर्नु
कस्तो राम्रो,
यस्तो राम्रो पाउनु त कहाँ भाग्यमानीले मात्र हो।
पुरानो भए पनि नयाँ जुन रोजे त्यही।
दाइलाई त के रोज्थ्यो बिचरा।
होइन, दुईजनालाई सँगै राख्ने कि लु रोजा भनेर भन्ने
होइन। अब दाइ भन्दा अब 60 वर्ष भन्नुहुन्छ, दाइ भन्दा धराप भयो होला, त्यो रक्सी खाने रहेछ ऊ पनि भन्नुहुन्छ।
होइन, ऊ अलि हस्तपुष्टै छ, रक्सी खाए पनि पाल्छ होला यतिको मान्छेलाई। यता पनि अब ज्यानदारै हुनुहुन्छ नि त।
अब
भाउजू टेन्सन साफ हुन्छ हौ, खुल्लाले मजाले बस्नु बोलाइहाल्नु।
लुगाफाटा लाएर चलिहाल, यहाँ ढिलो भइसक्यो।
पोको पत्तर रेडी गरेर नानी सानी होइन भनेदेखि
हो भने आउने जाने हौ, जति भएरै जाने।
उतै हिँड्नु नभए, अब उतै हिँड्नु होइन,
तल जाने त, तल गएर दुई घरमै भित्राइदिन्छौँ हामी।
घरमै भित्राउने हो हामी।
त्यही बामको कठेरकै घरमा भित्राइदिन्छौँ हामी।
उतै हो भने चाहिँ भाले साले पनि निकाल्न सक्छ है।
त्यो काकीलाई पनि सम्झाउँछौँ होइन। काकीले त भनिरहेको छ गल्ती गरिहालेछ, आओस् एकखेप मिलोस् न त भनेर भनेको रहेछ। उसको श्रीमतीले पनि त्यो काकीले जुन अब अहिले त्यो बाजेको श्रीमती बोजूले अनि गल्ती गरिहालेछ, त्यही पनि होइन यसो भनेछ एकचोटिलाई चान्स उहाँले पनि दिनुभएको रहेछ है, हिजो अस्ति भर्खरै भन्नुभएको छ, आओस् सम्हालेर बसोस् होइन, जे भए पनि गल्ती गरेछ, जे म माफी दिन्छु, मसँग माफी मागोस् भनेर भनेको रहेछ।
त्यो अब यहाँ सुन्नु न दिदी, निचोड कुरा गरौँ।
अनि के अब हो त निचोड गर्नु पर्यो।
निचोड गरौँ न, के हो तपाईँको काम?
म जाँदिनँ।
जाँदिनँ भने मान्छे बोलाउन भनेको।
मान्छे मैले कहाँबाट बोलाउँछु यहाँ?
होइन, हिजोसम्म नि तिमीले जित्छु भनेको हो भनेर कस्तो के कुरा गर्दैछौ हौ अहिले?
मसँग सम्पर्कमा हुनु परेन, सम्पर्कमा हुनु परेन।
इलाम पुग्यो, कहाँ पुग्यो, मन्दिरमा टिका सिका कस्तो हो त्यो?
ए काकीले त बोजूले फोन गरिसकेको छ उता पनि।
अनि मिलाएर ल्याउनु, मिलाएर लिएर आउनु है।
पीडा रहेछ फेरि उता अलग्गै।
अब
फोन खोसिसकेको छ अरे, पीडा उता अलग्गै रहेछ फेरि।
अनि पीडा दिएपछि त हुन्छ त, छोरी मान्छे र छोरी मान्छे मरवा बुझ्नु भएन, कसरी सौता लाग्नै जानु त्यही माथि।
फेरि सौता त होइन ल, बाजे भन्नुहुन्छ होइन?
अब उसको त कोही नि, अनि उसको त कोही, हाम्रो त बाजे नि।
अब बजु पो हुने भएछ त त्यसो भए।
लु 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 बोलाउ, ढिलो नगरौँ होइन, ढिलो नगरौँ,
बोलाउ, लुगा लाएर हेरिहाल्ला है, छिटै भन्दैछ है।
बोलाउ।
एक गर्नु पर्यो है आज।
बोलाउ।
लुगा फाटेर अब हेरिहाल्ला कि
कि हिँड कि नानीहरू बोकेर।
अब औषधि नै छैन नि, त्यहाँभन्दा औषधि नै छैन।
कि आजदेखि हिँड
जबरजस्ती
आफ्नै घरमा कि होइन भनेदेखि अर्कै घरमा, दुईटामा एउटा त हुनु पर्यो नि त, जुनैमा भए पनि भित्रिनु पर्यो,
भित्राउने हो, भित्राउने हो आज।
जुनै घरमा भए पनि एउटामा।
उसलाई लगेर त्यही घरमा भित्राउने हो, म त भित्राएर जाने हो जेसुकै हो। लु छिटो आयो दिदी, अहिलेसम्म कडा भएर बोल्नु हुँदैछ, अब हामी बोल्नु थाल्यो किन चुपचाप छिटो बोल्नु। अघि आउँदा त बुक बुक हुँदै हुँदै थियो त, के भयो अहिले? सास बन्द भयो?
किन सास बन्द हुन्छ? तपाईँहरूले त्यत्रो थाहा पाएपछि लिएर आउँछु भनेर भन्नुभएको मान्छे लिएर आउनु, पठाउनु।
बाजेलाई फोन गर्नु नभए। अब त यो तात्तिन थालिसक्यो गर्मीले।
अब यसो गर्नु त उहाँलाई, अब उहाँले डिभोर्सै चाहियो अरे, अदालतमा गएर यसो गरिदिनु होला नि त, गरिदिइहाल्नुहोस्।
त्यो
कसलाई? अनि त्यो कहाँ हामीले बोलाउँदा आउँछ त, भाउजूले बोलाउनु पर्यो नि। भाउजूले बोलायो भने अहिले ऊ ज्यानसोमा पनि आउनु सक्छ, हामीले बोलायो भने कहाँ आउँछ? आउँदै आउँदैन।
गुटुङ आउँछ नि।
हामीले बोलाउनु जानु पर्यो भने त फेरि यो हान्दै लिएर आउने हो नि त त्यसलाई त। अनि चोखो ल्याउने भए भाउजूले नै ल्याएर चोखो राख्ने हो, हाम्रो हातमा त अर्कै तरिका।
मार भेट्छ नि फेरि।
हाम्रो हातमा त
राम्रोसँगले तिमी नै लिएर आऊ बरु।
फेरि छिटो गरेर बोलाउनु तपाईँ भाइ नत्र भने नाक त
अब भाउजू दाइलाई माया मारिसक्नुभयो, अब त्यहीसँग हुने भनेर भइसक्यो त हौ कुरा। अब किन चाहिँ डराउनुहुन्छ? हामीले भोलि पर्सि तपाईँलाई देख्ने नै हो, भोलि पर्सि देखि नै हालिन्छ होइन।
यतिखेर बोलाउनु भयो भने हामी केही नभन्ने टिका
केही तपाईँलाई केही भनिँदैन। अब हाम्रो दाइ हामी अब आफै नै तरिकाले राख्छौँ, कसरी राख्छौँ होइन। अब यो बिल्ला पनि भइसक्यो होइन भाउजू?
साह्रै बिल्ला बन्यो नि।
अब तपाईँ
योभन्दा त अनि ठाउँै छैन नि।
ल म तैसँग गरी खान्छु भनेर चाहिँ अब बोलाइहाल्नुहोस्।
बाजेको नाम चाहिँ के? होइन, उहाँलाई थाहा छैन।
सबैले जानिसक्नु भएको छ उहाँहरूले नै
होइन, उहाँले भन्नुहुन्छ बाजेको नाम चाहिँ के उहाँको हो? के नाम चाहिँ के उहाँको?
अब घुमेको ओरेको सबै देखिराख्नु भएको रहेछ उहाँहरूले नै। अनि त्यहाँबाट यहाँ बसेर अब हामी घुमेको कता कता बसेको सबै देख्नु हुँदो रहेछ।
अनि मान्छे छन् त तपाईँलाई चिन्नेहरू हुन्छ, देखिहाल्छ त नि, देखि त हालेछ। बाजेको नाम चाहिँ के?
कुन ठाउँमा चाहिँ अब घुम्दाखेरि उसले ठाउँ जहाँ मैले गएको ठाउँ उसले जानै नहुने। अब अगाडि पछाडि ऊ जाँदाखेरि म जाँदाखेरि के भन्छ त्यही ठाउँमा हुँदैन भने उसले गएको ठाउँमा मैले जानै भएन।
अनि नियत साफ भएको त राम्रो हुन्थ्यो नि त। अब तपाईँको नियतै अब बाजे भन्नुहुन्छ।
सायद होला, को कोले बाजे भन्नुहुन्छ, अब उमेरमा परेको बाजे नै होला नि। उमेर अनुसार उसाइनो लाउनु भएको होला उहाँहरूले।
के गर्नु त हौ?
तपाईँहरूले नै लिएर आउनु न, लिएर आउनु न तपाईँहरूले नै।
फोन नम्बर दिनु तपाईँलाई, म फोन गर्छु।
खोजिसकेर बोजूले त बिजोग परेछ त।
फोन नम्बर छ नि रमेश सर।
यत्रो झमेलै हुने थिएन, यत्रो तपाईँ मिडियाको अगाडि आउनु
मिडिया पनि चाहिँदैन थियो क्या, हिजै भनेको हामीले भनेकै हो।
बिदाबारी दिएर एउटा खसी बोका
हिजो आउँदा पनि हामीले भनेकै हो।
यत्रो टेन्सनै गर्नु पर्दैन। तपाईँको यत्रो बिल्ला हुने कामै हुँदैन त।
भन्नु ल।
खोइ माइजू त अब नजाने भन्नु।
बाजेसँगै जाने रे तपाईँको।
नम्बर भन्नु न।
कुन नम्बर हो?
नम्बर कुन हो?
यो हो,
अघिसम्म नम्बर छैन भन्नु फेरि अहिले कहाँबाट पत्तै भयो।
कुन शक्ति हो?
सायद होला।
हजुर
सायद होला होइन, फेरि कहाँ अर्को शक्तिलाई गयो भने त फेरि
फेरि अर्को शक्ति उडेर आयो भने त यहाँ त डङ्गडोल हुन्छ त।
शक्ति हो। उहाँले आज अघि राति 10:27 पनि कल गरेको रहेछ।
अरे बा, भालेको डाकमा पनि हानेर अरे बा,
अनि अनलाइन देखिएको। हामीले फोन गर्दा काटेको।
तपाईँसँग पनि बेलुका बोलेन त।
अनि बोलेन किन काट्नु भएको त त्यस्तो
तपाईँ लाइन गएर काटेको हो, मैले काटेको होइन।
निन्द्रै मात्रै लाग्यो भने
बाजेसँग
निन्द्रै मात्रै लाग्यो, निन्द्रै मात्रै लाग्यो। हाम्रो फोनमा त निन्द्रा लागेको।
तपाईँको त्यो शक्तिले चाहिँ 12:21 राति म आउँछु, तिमी तयार भएर बस, गइहाल्नु, मेरो पत्रकार छ भनेर म्यासेज आएको रहेछ होइन।
होइन, मलाई थाहा भएन।
त्यस्तो पनि पो आएको रहेछ।
म आउँछु, तिमी तयार भएर बस, विराटनगरमा गइहाल्ने, मेरो पत्रकार छ भनेर।
वाह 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 वाह।
है। यो धेरै छ म्यासेज, अब पढेर सम्भव छैन नि त यहाँ हेर्नु है।
छैन छैन, अनगन्ती छ, अनगन्ती।
खै दिनु दिनु नम्बर दिनु दिनु न। अब यति भइसकेपछि त म्यासेज पढ्नुको के अर्थ रह्यो र?
होइन,
के के आएको छ भनेर हेर्नु पर्छ।
यति भइसकेपछि म्यासेज पढ्नुको के अर्थ रह्यो र?
हेर्नुपर्छ नि,
भाउजू त्यस्तो सजिलो छ नि, हेर्नु त, यस्तो साह्रो
त्यत्रो बस्नै पर्दैन थियो नि त, अघि नै पर्दैन थियो।
हिजो त सबै डिलिट हान्नु भएको थियो, केही थिएन हिजो त।
थिएन।
यहाँ के भने
हिजो त केही थिएन।
सबै नाङ्गो झार डिलिट गर्नुभएको थियो।
हुँदैन त्यहाँ।
आज राति हामी गएर अनि त्यो रातिको रहेछ नि त यो।
डिलिट नगर्नु है, अहिले डिलिट नगर्नु नि।